नेपाली कङ्ग्रेसको एकता अब चार कुरामा अडिएको छ। हस्ताक्षर नै सङ्कलन गरेर माग भए बमोजिम विशेष महाधिवेशन हुनुपर्ने एउटा पक्षको जोरदार लबिङ छ। महामन्त्रीहरू विशेष महाधिवेशन नभए चुनावअघि जसरी पनि नियमित महाधिवेशन हुनुपर्ने अडानमा छन्। नेतृत्व परिवर्तन हुनै पर्छ भन्ने उनीहरूको तर्क हो। संस्थापन पक्षका अधिकांश नेता चुनावअघि महाधिवेशन हुनै नसक्ने भनिरहेका छन्। यिनै चार विषयमध्ये एउटा विषयमा सहमति नहुने हो भने नेपाली काङ्ग्रेस विभाजनमा जाने काङ्ग्रेस नेताहरू नै बताउन थालेका छन्।
त्यो दुर्घटनामा जान सक्छ भन्ने चिन्ता सबभन्दा बढी मूल नेतृत्वले गर्नु पर्यो। उहाँको पालामा, मेरो पालामा पार्टी यो विभाजनको अवस्थामा अथवा दुर्घटनामा पुग्छ भन्ने त्यो रियलाइजेसन त स्वयं मुलीले, घरमुलीले गर्नु पर्यो।
जोखिम टार्नका लागि सभापति शेरबहादुर देउवाले प्रयास गरे पनि त्यसले नतिजा दिन सकेको छैन। देउवाले बिहिबार 7 पूर्व पदाधिकारीहरूको समूहसँग छलफल गरी सहमतिको प्रयास गर्नुभयो। देउवासँग छलफल गरेका नेताहरूले निर्वाचन पछि मात्रै महाधिवेशन हुनुपर्ने अडान राखेका छन्। तर महामन्त्री थापा पक्षका नेताहरू भने सकेसम्म नियमित महाधिवेशन नभए विशेषको विकल्प नभएको अड्डी कसेर बसेका छन्।
पुस 29 भित्र नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन टार्न सक्ने वैधानिक व्यवस्था पनि छैन र टार्न सक्ने अवस्था पनि छैन।
नेता शेखर कोइराला पक्ष र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा चुनावअघि महाधिवेशन गर्नुपर्ने अडानमा छन्। महामन्त्री थापा र शर्माले त नियमित महाधिवेशन नभए विशेष गर्न दबाब दिइरहेका छन्। तर कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित पूर्व पदाधिकारीहरू कुनै पनि हालतमा चुनावअघि महाधिवेशन नगर्ने अडानमा छन्। दुवै पक्ष आफ्नो अडानबाट पछि नहटेपछि सभापति देउवा र कार्यवाहक सभापति खड्काले पुस मसान्तभित्रै नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका बनाउने कसरत पनि सुरु गरेका छन्। तर त्यसका लागि विशेष महाधिवेशनको प्रस्ताव फिर्ता लिनुपर्ने शर्त छ। विशेष महाधिवेशन पक्षधरलाई भने यो मान्य छैन। विशेष महाधिवेशन कमजोर पार्ने उद्देश्यले नियमित महाधिवेशनको प्रस्ताव ल्याउन खोजिएको आरोप उनीहरूको छ। तर संस्थापन पक्षले विशेष महाधिवेशनको प्रस्ताव फिर्ता नलिए पार्टी दुर्घटनामा पर्ने चेतावनी दिँदै आएको छ।
हैन, ब्याक गियर छैन भने त एक्सिडेन्ट हुन्छ हैन। ब्याक गियर तपाईँलाई कस्तो भने गाडीको मात्रै होइन, हरेक कुराको तपाईँले पार्टीभित्रको छलफलमा हैन योभन्दा हुनै सक्दैन भनेर हट गर्नु चाहिँ बाल हट हो। बाल हटले निश्चित रूपमा दुर्घटना गर्छ।
निर्वाचनअघि महाधिवेशन सम्भव नभएको तर्क गर्दै आएको संस्थापन पक्ष केन्द्रीय कार्यसमितिको बहुमत देखाएर अर्को पक्षलाई गलाउने रणनीति बनाइरहेको छ। विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नेहरूलाई काउन्टर दिन भेला र छलफल समेत यो समूहले गरिरहेको छ। अर्को समूहले पनि भेला र छलफल तीव्र पार्दै नेतृत्वलाई गलाउने रणनीति बनाएको छ। यसरी दुई पक्ष आफ्नो हटमा रहँदै खुलेआम सार्वजनिक गतिविधि गरिरहँदा काङ्ग्रेस जोखिममा परेको छ। दुवै पक्षले तत्काल मिलनबिन्दु पहिल्याउन नसके चुनाव अघि नै काङ्ग्रेस सग्लो नरहन सक्छ।